नवलपुर क्षेत्रमा माछा व्यवसाय जीविकाको नयाँ स्रोतको रूपमा विकास भइरहेको छ। माछा पारखीहरूको संख्या बढ्दै जाँदा माछा व्यवसायले गति लिँदै गएको हो। नवलपुर क्षेत्रका विभिन्न ठाउँमा माछा पोखरी र माछा पसलहरू देख्न पाइन्छ। माछा किनेर खानेहरूको संख्या बिस्तारै वृद्धि हुँदै गएकोले माछा खपत पनि बढिरहेको माछा व्यवसायीहरू बताउँछन्। नवलपुर माछा व्यवसायी सङ्घका कृषक समूहका कृष्णबहादुर गुरुङका अनुसार अहिले प्रतिदिन लगभग 400 क्विन्टल माछा कावासोतीमा मात्र खपत हुने गरेको छ। नवलपुर क्षेत्रमा मात्र लगभग 700 किसान माछा व्यवसायमा संलग्न रहेको गुरुङले जानकारी दिनुभयो। जाडोयाममा माछाको खपत बढी हुने भए तापनि पारखीहरू बढ्दै गएकोले कुनै पनि मौसममा माछाको मागको कमी नआएको गुरुङको भनाइ छ। लगभग सबै समुदायका मानिसहरूले माछा खाने गरेकोले स्थानीय बजारमा माछा खपत भइरहेको उहाँले बताउनुभयो। तर भारतीय माछाका कारण स्थानीय माछा बजार प्रभावित भइरहेको गुरुङको गुनासो रहेको छ। स्थानीय माछाभन्दा भारतीय माछा कम मूल्यमा पाइने गरेकोले नवलपुर क्षेत्रका माछा बिक्री हुन कठिन भइरहेको गुरुङले बताउनुभयो।
मैले नर्सरी र उत्पादन माछा दुइटै गर्छु। र योहरूले इन्डियन माछा के भने अब उहाँहरूको उत्पादन धेरै हुन्छ, त्यसले गर्दा यहाँसम्म आइपुग्दा पनि अलिक सस्तो नै हुन्छ। प्याकिङ ग्रेडिङ सबै कुरो उहाँहरूले राम्रोसित गर्नुहुन्छ भने हाम्रो यहाँको त्यो व्यवस्था चाहिँ हुन सकेको छैन। त्यसले गर्दा त्यहाँको माछा अलिक सस्तो पनि पाउँछ र उहाँहरूले अब बरफमा प्याकिङ गरेर बगाइदा 40 केजीको प्याकिङ गरेर उहाँहरूले पठाउनुहुन्छ र हाम्रो यहाँ त्यस्तो किसिमको व्यवस्था गर्न नसकेको कारणले पनि हाम्रो माछा भनेको बेलामा कुनै पनि ठाउँमा पुर्याउन गाह्रो भइरहेको छ। त्यसले गर्दा तर हामी नवलपुर माछा कृषक समूह अन्तर्गत भएको कारणले नवलपुरकै उत्पादन माछा मात्रै बेच्ने गर्दछौँ, हामी इन्डियन माछा बेच्दैनौँ।
माछा व्यवसाय दिन प्रतिदिन फैलिरहेको अनुभव अर्का माछा व्यवसायी अजय कुमार चौधरीको भनाइ छ। उहाँले दैनिक 50 देखि 100 किलोग्रामसम्म विभिन्न प्रजातिका माछा बिक्री गर्ने गरेको बताउनुभयो। नवलपुरको माछाको माग सबैभन्दा बढी रहेको उहाँको अनुभव छ। सँगसँगै भण्डारा, टाढी, गोछडाको माछाको पनि बजारमा माग रहेको उहाँको भनाइ छ। भारतीय माछा नेपाल आइसक्दा कुहिसक्ने भएकोले स्थानीय माछालाई प्राथमिकता दिनुपर्नेमा उहाँले जोड दिनुभयो। स्थानीय माछा ताजा, स्वच्छ र स्वास्थ्यवर्धक हुने भएकोले 2-4 रुपियाँ बढी तिर्न हिचकिचाउन नहुने उहाँको भनाइ छ।
अनि यहीँ नारायणघाट अनि चोरमारादेखि ल्याएर बेच्छौँ। नेपाली माछा बेच्छौँ हामी, इन्डियाबाट ल्याउँदैनौँ। यहीँ उता गोछडाबाट डान्डाबाट हो, यता टाढी लोथरतिर गइन्छ, पर्साबाट ल्याएर बेचिन्छ।
यसो त नेपाल आफैमा विभिन्न प्रकारका माछा उत्पादनमा अब्बल छ। विशेष गरी छडी माछा, अफ्रिकन माङ्गुर, रहु, फेन्सीकार्ड नेपालमै उत्पादन गरिने माछा हुन्। यी माछा बजारमा पठाउने गरी तयार हुन 6 देखि 7 महिनासम्म लाग्छ। माछालाई बजारसम्म पठाउन आवश्यक स्रोतको अभाव व्यवसायीहरूले भोगिरहेका छन्। माछालाई बजारसम्म पठाउन आवश्यक स्रोतको अभाव व्यवसायीहरूले भोगिरहेका छन्। जिउँदा माछा ट्याङ्कीमा राखेर बाहिर पठाउँदा मर्ने समस्या बढी भोग्नु परेको कृष्णबहादुर गुरुङको भनाइरहेको छ। ग्रास, सिल्भर मासुभन्दा माछा खानु स्वास्थ्यको हिसाबले निकै उपयोगी समेत मानिन्छ। मुटु रोगी, उच्च रक्तचापका रोगीले समेत माछाको सेवन गर्नु स्वास्थ्यवर्धक मानिन्छ। माछाबाट विभिन्न किसिमको तत्त्व पाइने हुनाले माछा उपयुक्त रहेको नवलपुर हस्पिटलको डाक्टर रञ्जन कुँवरले बताउनुभयो।
गरेको छौँ आज। मासुभन्दा माछा मेन कुरा भनेको माछामा ओमेगा एसिड्सहरू पाइने हुनाले, फ्याटी एसिड्सहरू हुनाले माछालाई राम्रो भनिएको। र त्यो अलावा चाहिँ नि माछालाई राम्रो भन्ने अर्को कारण भनेको मासुहरूबाट सर्न सक्ने रोगहरू, जुन हामीले बर्ड फ्लूको कुरा आउँछ, त्यसपछि चाहिँ नि कुखुराहरूलाई रोग लागेर मरेको कुखुराहरू खाँदा हुने रोगहरू हुनसक्छ। त्योबाट चाहिँ हामीले माछा खाँदाखेरि ती किसिमका झन्झटहरू चाहिँ नि बेहोर्नु पर्दैन, ती किसिमका रोगहरूबाट हामीले आफूलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। अर्को माछा खाँदाखेरि किन राम्रो भन्दा चाहिँ माछामा पाइने तेल हुन्छ, जुन मासुको बोसोभन्दा माछाको तेल चाहिँ एकदमै राम्रो रूपमा गरिन्छ। जस्तो फिस ओइल भनेर छुट्टै पनि किन्न पाउँछ माछाको तेल, जुन चाहिँ हामीले चाहिँ कुखुराको अथवा खसीको अथवा अरू कुनै मासुहरू खाँदाखेरिको त्यसको बोसो चाहिँ त्यति राम्रो मानिँदैन।
त्यसको बोसो फालेर खाइन्छ भने माछाको तेल चाहिँ राम्रो भनेर पनि खाइन्छ। मुख्य कारण त यिनीहरू नै हो। त्यो अलावा जस्तै अब अघि मैले भनिसकेको छु, मासुबाट सर्ने रोगहरू माछाबाट नआउने, माछामा चाहिँ धेरै रोगहरू नलाग्ने हुनाले माछा राम्रो भनेको हो। माछा खाँदाखेरि एउटा मात्रै बैगुन भनेको काँडा हो। यो काँडाको कुरा बाहेक अरू कुरामा चाहिँ माछा चाहिँ मासुभन्दा धेरै राम्रो भन्ने पनि गरिन्छ। कतिपय ठाउँहरूमा त माछालाई भेजिटेरियनहरूले पनि माछा खाने चलन पनि हामीले पाइएको छ। जस्तै मासु चाहिँ नखाने तर माछा चाहिँ भेजिटेरियनहरूले पनि खाने गरेको पाइएको छ। त्यो अलावा माछामा हुने जुन त्यो ओमेगा एसिड्स अघि नै मैले भनिसकेको छु, त्यसले चाहिँ नि ब्रेन डेभलपमेन्ट हो, त्यसले चाहिँ मस्तिष्क विकासमा चाहिँ ठुलो टेवा पुर्याउने, ठुलो सहयोग गर्ने हुनाले पनि माछा राम्रो भनिन्छ। अब माछा राम्रो भन्ने बित्तिकै मासु नराम्रो भन्ने कुरा पनि सँगसँगै आउने कुरा भयो। त्यो मासुलाई किन माछाभन्दा राम्रो भनेको भन्दा मासु धेरै नराम्रो भएर पनि हो। भनेको मासुमा चाहिँ नि अब बोसोहरू हुने, जुन बोसोले चाहिँ नि वेटमा, कोलेस्ट्रोलमा, शरीरको चाहिँ लिपिड्सहरूमा, कोलेस्ट्रोलमा दखल पुर्याउने हुनाले पनि मासुलाई नराम्रो भनेको। अर्को मासुलाई नराम्रो भन्ने कारण चाहिँ मासुमा चाहिँ हाई प्रोटिन डाइट हो। मासु चाहिँ एकदमै धेरै प्रोटिन भएको हुन्छ र युरिक एसिड हुनेहरूले पनि मासु खान नमिल्ने हुन्छ। किनभने चाहिँ अब खसीको मासु युरिक एसिडहरूले खानु भएन, जस्तै अब बफको मासु पनि खानु भएन युरिक एसिडहरू हुनेहरूले। बङ्गुरको मासु खानेहरूलाई चाहिँ बढी कोलेस्ट्रोल हुने, त्यसपछि थाइरोइड प्रब्लमहरू पनि हुने देखिएको छ। त्यो कारणले मासु नराम्रो भयो। अब चिकनको पनि समस्या, चिकनमा त झन् एकदमै खतरनाक रोग बर्ड फ्लू चाहिँ चिकनको कारणले लागेको हुनाले चाहिँ चिकनलाई नराम्रो भन्ने कुरा आयो। र त्यसपछि चाहिँ अब हामीले कमनली खाने मासुहरूमा मटन, यो खसीको मासु खानेहरूलाई युरिक एसिडलाई चाहिँ खसीको मासु खान नहुने, त्यसपछि खसीको मासुको बोसो त झन् एकदमै हानिकारक, ब्लड प्रेसर बढाइदिने, कोलेस्ट्रोल, डायबिटिजहरूलाई पनि समस्या हुने हुनाले माछा राम्रो बन्यो।